कुलेखानी माछा छ नि, यो बिगेट जातको, यो 2.5 2.5 केजी छ है। यो फेमस ठाउँ यो कुलेखानी, माछा खान आउने सबैजना।
हेर्नुहोस् त साथीहरू, यो रहेको छ कुलेखानीको माछा रहेको छ। कुलेखानीको माछा अत्यन्तै राम्रो रहेको छ भने यहाँका चाहिँ एकदमै स्वादिष्ट रहेको छ। विभिन्न प्रकारका माछाहरू पाइएको छ। यहाँ 5 केजीदेखि 10 केजीसम्मका ठुल्ठुला माछाहरू पनि पाइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो कुलेखानी ड्याममा भएको माछा रहेको छ। कुलेखानी ड्याम आज करिब चाहिँ एक वर्ष अगाडि तपाईँको यस्तै मौसममा चाहिँ कुलेखानी ड्याम भत्किएको थियो र भत्किएर त्यहाँबाट चाहिँ थुप्रै बस्तीहरू चाहिँ डुबानमा परेको थियो भने 4 जना बालबालिकाहरू यहीँबाट आएको पानीले बगाएर मरेको थियो। तपाईँले यो दृश्यहरू हामी तपाईँहरूको माझमा देखाइरहेको छौँ। हामी अहिले कुलेखानीमा छौँ। कुलेखानी ड्याममा भएका दृश्यहरू तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ।
अब बत्ती बिजुली त डिक्लेस छ, तर यहाँको स्थानीय जनताको होटल चलिरहेछ, माछा व्यवसाय चलिरहेछ। यसले त धेरै उपलब्धि गरेको छ त सर।
तर एउटा भ्रम पनि रहेछ मान्छेलाई कि मासतिर सुकेको फोटो त्यहाँ टिकटक बनाइदिन्छन् अनि माछा पाउँदैन भनेर। जस्तै हामी पनि चितलाङ गयौँ नि पहिले होइन, त्यहाँ गएर अनि यहाँ कुलेखानी सुकेको छैन भन्ने त हामीलाई भ्रम भयो भनेपछि कुलेखानीमा माछा पनि छ, तलाउ पनि छ, माथि माथि चाहिँ सुकेको हो।
हो त। माथि माथि त अहिले त्यही त माथि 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 सुकेको, अब बढ्दै पनि छ नि त, यही हेर्छु न।
भन्छ।
तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 5 केजीदेखि 10 केजीका र 20 केजीसम्मका चाहिँ ठुला ठुला माछाहरू पनि पाइरहेको अवस्था देख्न सक्नुहुन्छ।
दाल अनि एउटा यहाँ रौ भन्ने यो छ।
खै त सर, यो अलि माथि गर्नु। यो सिल्भर कार्प।
हजुर।
यो चाहिँ हामीले किन्नु पऱ्यो भने कति पर्ने सर?
यो यसको 5देखि मुनि, 5 किलोदेखि मुनिका 325।
यो कत्रो हुन्छ सर ठुलोमा?
यो त ठुलो 30-35 किलोसम्म हुन्छ, 30-35 किलोसम्म हुन्छ।
हुन्छ?
अनि यो 30-35 किलो भइसक्यो, अब 6 किलोदेखि माथिको हाम्रो यहाँ सङ्घको रेट छ 375।
हजुर।
5देखि मुनिकोलाई 325 छ सिल्भर ब्रिगेड।
हजुर।
अनि रौ नैनी भ्याकुर।
खै हेरौँ त सर, रहु किन्नु ल, यो रहु।
रौ पनि यसको 350 छ।
रहु। कत्रो हुन्छ सर यो ठुलोमा?
यो बढीमा हामीले यहाँको 8-9 किलोसम्म निकाल्यो।
हजुर।
रौ नैनीहरू। अनि 2 किलो 2.5 किलो बढी जस्तो 2 किलो 2.5 किलो 1.5 किलो हुन्छ।
हजुर हजुर हजुर। अनि अर्को प्रजाति कुन हो सर?
अनि अर्को अनि बिगेट, अहिले यहाँ बिगेट, यो बिगेट हो।
हजुर।
यो चाहिँ बिगेट यो पनि हुन्छ 30-35 किलोसम्म हुन्छ, 28 किलो हुन्छ।
30-35 किलो हुन्छ। अनि यो पल्लो?
यो यही हो, यिनीहरू चाहिँ 30-35 किलोसम्म।
ए।
यो हामीले भेटेको नि जस्तै रौ भनेको चाहिँ 8-9 किलोसम्म भेट्यो।
माझमा हामीले कुलेखानीमा आउँदाखेरि कसरी आउनुपर्छ र कुन रुट हुँदै आउनुपर्छ भन्ने कुरो पनि हामी जानकारी दिन्छौँ। र कुलेखानीमा आउनका लागि तपाईँहरू यता काठमाडौँबाट हुनुहुन्छ भने कुलेखानी आउनका लागि तपाईँ चाहिँ विशेष गरेर दक्षिणकालीको चाहिँ बाटो हुँदै आउन सक्नुहुन्छ। र दक्षिणकालीमा पनि दुईवटा बाटो रहेको छन्, एउटा माथिल्लो बाटो एउटा तल्लो बाटो रहेको छन्। तपाईँले कुन चाहिँ सुविधा लाग्छ त्यो बाटोबाट पनि आउन सक्नुहुनेछ। माथिल्लो बाटोबाट आउनुहुन्छ भने चाहिँ माथिल्लो बाटो तलसम्म चाहिँ आउनुपर्ने हुन्छ। तर तल्लो चाहिँ विशेष गरिकन तपाईँको चाहिँ यो दक्षिणकाली र चन्द्र विशेष गरिकन दक्षिणकालीको बाटो हुँदै आउनुभयो भने चाहिँ तपाईँले सहज हुनेछ। र हामी तपाईँहरूको माझमा देखाइरहेको छौँ यो दृश्य रहेको छ, कुलेखानीका चाहिँ दृश्य रहेको छ। यहाँ विभिन्न प्रकारका माछाहरू पनि पाइन्छ। विशेष रूपमा चाहिँ यो एकदमै अत्यन्तै पुरानो चाहिँ जलविद्युत आयोजना रहेको छ। कुलेखानी जलविद्युत आयोजना एकदमै पुरानो जलविद्युत आयोजना रहेको छ। यहाँ चाहिँ अहिलेको सवालमा चाहिँ गोहीहरू पनि पाइन्छ भने यहाँ चाहिँ गङ्गटो पाइन्छ र यो ठाउँमा चाहिँ माछा पनि विभिन्न प्रकारका माछाहरू पाइन्छ। कुलेखानीमा यो दृश्य देख्न सक्नुहुन्छ र यसमा तपाईँले हेर्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्ड पनि धेरै राम्रो रहेको छ। र कुलेखानीमा चाहिँ अर्ग्यानिक रूपमा प्राङ्गारिक रूपमा विशेष गरिकन एकदमै राम्रो र स्वच्छ र एकदमै ताजा चाहिँ यसरी माछाहरू पाइरहेको छ। र यो माछालाई मजाले तपाईँले चाहिँ सेवन गर्न सक्नुहुन्छ र बनाएर खान सक्नुहुन्छ। र कुलेखानी क्याम्पका लागि पनि अत्यन्तै राम्रो ठाउँ रहेको छ। हामी कुलेखानीमा आइसकेको छौँ र आउँदाखेरिको दृश्य तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। यहाँका वातावरण हेर्नुहोस् त कति राम्रो छ। यहाँका डाइभर्सिटी भनौँ, यहाँका चाहिँ वातावरण हेर्नुहोस् त कति राम्रो रहेको छ। यो तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। र कुलेखानीमा माछा आउनका लागि माछा छ र एकदमै यो ठाउँमा चाहिँ चिसो ठाउँ भएको क्षेत्र रहेको छ, एकदमै चिसान भएको छ र एकदमै चिसो पनि रहेको छ। र यो एरियामा विभिन्न प्रकारका माछाहरू पाइने भएको कारणले गर्दा तपाईँले तुरुन्तै सम्पर्क गरेर आउन सक्नुहुन्छ माछा खानका लागि। र यसमा कुलेखानीमा चाहिँ क्याम्पिङ गर्नका लागि एकदमै राम्रो वातावरण रहेको छ र क्याम्प गरेर पनि बस्न सक्नुहुन्छ भने दैनिक रूपमा धेरै सङ्ख्यामा मानिसहरू आइरहनु भएको छ। र कुलेखानीको लागि हेर्नका लागि, कुलेखानीको प्राकृतिक वातावरणहरू हेर्नका लागि, भौगर्भिक चाहिँ यो।
अवस्था हेर्नका लागि आइरहनु भयो पनि भएको अवस्था देख्न सक्नुहुन्छ। कुलेखानीका अहिलेको मौसम एकदमै राम्रो रहेको छ भने यहाँ चाहिँ धेरै मान्छेहरू क्याम्पिङ गर्नका लागि आइरहनु भएको छ र काठमाडौँबाट पनि र अन्य विभिन्न क्षेत्रबाट पनि कुलेखानीमा क्याम्पिङ गर्नका लागि आइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो अत्यन्तै खुसीको खबर पनि रहेको छ र यसरी नै आउनुपर्छ र कुलेखानीका लागि कुलेखानीमा चाहिँ कस्तो किसिमको चाहिँ क्याम्पिङ गर्न सकिन्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा हामी राखिरहेको छौँ र यहाँ धेरै मानिसहरू, धेरै दर्शक मानिसहरू पनि आइरहेको अवस्था देख्न सक्नुहुन्छ। कुलेखानीका माछा खानका लागि तपाईँहरू कुलेखानी पनि आउन सक्नुहुन्छ।
कत्रो हुन्छ अरे सर 4 वर्षमा केचको?
3 वर्ष लाग्छ भनौँ न। यो भनौँ, यो अहिले करिब मोटामोटी यो चाहिँ 300 350 ग्राम हुन्छ, 400 लगभग 400 ग्राम हुन्छ कि। यो माछा हामीले केजमा बनाउनलाई 6 वर्ष लाग्छ। यत्रो बनाउन 6 वर्ष।
लाग्छ? बाहिर कति चाँडो बढ्छ
बाहिरको अलिक यो खुल्लामा अलिक खानु पाए बढ्यो, त्यो भित्रको त्यति नबढ्यो कि।
सर? यो केज भनेको उतै त हो नि होइन?
के गर्नु यो
यो चाहिँ कसको हुन्छ सर? व्यक्ति व्यक्तिको हुन्छ यहाँ चाहिँ?
होइन, यो सबै समूहको हो,
यो समूहको।
विभिन्न प्रकारका माछाहरू पाइन्छ यो कुलेखानी ड्याममा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ।
650 किलो
बोटहरू लगाएको छ, डुङ्गाहरू लगाएको छ भने यहाँको दृश्य हेर्नुहोस् त कति राम्रो र कति चाहिँ सुन्दर वातावरण रहेको छ कुलेखानीमा। विशेष गरिकन कुलेखानी ड्यामबाट पनि जलविद्युत आयोजना सम्बन्धी जलविद्युत चाहिँ निकालिरहेको अवस्था थियो र पानीलाई यसरी संरक्षण गरिरहेको अवस्था थियो भने अहिले भने अब कुलेखानीको ड्यामहरू बिस्तारै बिस्तारै सुक्दै गइरहेको अवस्था देख्न सक्नुहुन्छ भने यसलाई संरक्षण गर्न खोजिएको पनि छैन र नेपाल सरकारले यसमा चासो पनि दिइरहेको अवस्था छैन। यो तपाईँहरूको माझमा हामी दृश्य देखाइरहेको छौँ। यहाँ ठुल्ठुलो माछाहरू पनि पाइरहेको छ, एकदमै राम्रो माछाहरू रहेको छ, स्वादिष्ट माछाहरू पनि रहेको छ भने यहाँ माछाबाट पनि हामीले विभिन्न किसिमका आर्थिकहरू उपार्जनका लागि काम गर्न पनि सकिन्छ र कुलेखानीको माछा भन्ने बित्तिकै छुट्टै ब्रान्डिङ भइसकेको अवस्था देख्न सक्नुहुन्छ दर्शक साथीहरू। र तपाईँ
चितवनबाट। अब यो पानी घटेर चाहिँ होइन, अब बढ्दै आउँछ, अब ल्याउने बेला भयो।
ए बुढा महँगै हुन्छ। यो पानी चाहिँ किन सर यस्तो घटेको?
यो अहिले किनकि अब अन्त विद्युत त्यतिको चलेन होला, खोला छैन, खोला घटेको छ, अब यहीँको पानी ठेकिरहेको छ।
हजुर सर, यो अगाडिको यो टप्पु यस्तो देख्यो नि, हेर्नु त, यो पनि भरिन्छ है सर पछि?
यस्तो पानी यो सबै ऊ त्यो माथि यो रेखो छैन, त्यहाँसम्म पानी पुग्छ त।
हजुर हजुर, यो भरिन्छ है।
जुन जुन त्यो रेखोसम्म सबै भर्ने हो नि त, यो त सबै भित्र ऊ त्यो माथिसम्म पुग्छ पानी।
ए ए सर, ए
अब बढ्दैछ।
राम्रो छ यहाँका डाइभर्सिटी भनौँ, यहाँका चाहिँ वातावरण हेर्नुहोस् त कति राम्रो रहेको छ।
हुन्छ
यो तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ र कुलेखानीमा माछा आउनका लागि, माछा खानका लागि तपाईँहरू आउन सक्नुहुन्छ। यो अत्यन्तै राम्रो र रमणीय ठाउँमा वातावरणमा तपाईँहरू चाहिँ आएर माछा खान सक्नुहुन्छ। हेर्नुहोस् त कति राम्रो माछा रहेको छ। यहाँ चाहिँ तपाईँको 5 केजी 10 केजीसम्मको माछाहरू पाइरहेको अवस्था देख्न सक्नुहुन्छ। हावापानी पनि त्यति नै स्वच्छ हावापानी रहेको छ र अत्यन्तै राम्रो ठाउँ रहेको छ। यो ठाउँमा तपाईँहरू आएर एकचोटि भिजिट गर्न सक्नुहुनेछ र अत्यन्तै रमणीय ठाउँ रहेको छ। रमणीय वातावरणमा तपाईँले मजाले चाहिँ यो माछाहरू खान सक्नुहुन्छ र आउन सक्नुहुन्छ। यो अत्यन्तै राम्रो र प्राकृतिक सुन्दर र वातावरणीय रहेको छ।
नि त हार्ड हुँदैन टक्क हजुरको त्यस्तो कृषकको
यस यहाँको कृषकलाई यसले आर्थिक र पर्यटक तान्नलाई चाहिँ होइन सर, पर्यटक तान्नलाई चाहिँ माछाले
हो।
हजुर, माछा गुण राम्रो।
ठुलो भूमिका
यहाँको एउटा अलिक चिसो पानीको भने अलिक स्वाद टेस्ट पनि छ।
स्वाद भयो,
हजुर, त्यही भएर यहाँको माछाले अलिकति प्राकृतिक दिएको छ सबै पर्यटकहरूले।
अनि पर्यटकहरू पनि आउनुहुन्छ।
हजुर आउनुहुन्छ।
म एउटा क्वेसन सोधौँ हजुरलाई,
हजुर हजुर